रामकृष्ण खड्गीज्यू, उहाँको एकमात्र उम्मेदवारी परेको अध्यक्षमा, अरू कसैले पनि अध्यक्ष बन्न चाहनु भएन। र त्यसै गरी उपाध्यक्षमा देवनारायण खड्गीज्यू हुनुहुन्छ, उहाँ पनि एक मात्रै पदमा एक मात्रै परेको छ। त्यसै गरी यस नायः बचत तथा ऋण सहकारी संस्था लिमिटेडको पदमा आजको पद सम्झौला साधारण सभाबाट निर्वाचित भएकोमा पदाधिकारीको हैसियतबाट कुनै किसिमको लोभ, लालच र मोलाहिता नगरी पक्षपात रहित ढङ्गबाट आफ्नो जिम्मेवारी पुरा गर्नेछु। मलाई ज्ञात हुन आएको सहकारी र सदस्यलाई अहित हुने कुनै कुरा आधिकारिक व्यक्ति बाहेक अन्य कसैलाई म पदमा रहे वा नरहेको जुनसुकै अवस्थामा पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भन्ने वा सङ्केत गर्ने छैन। धन्यवाद।
यसलाई सहकारी भन्ने हो। अब एउटा मुलुकभरि अहिले चाहिँ नि दुई चारवटा खराब सहकारी सञ्चालकहरूले गर्दा सबै सहकारी खराब हो कि सबै सहकारी डुब्यो कि भन्ने चाहिँ हल्ला खल्ला हामी सबै पत्र पत्रिका समाचार सुनिरहेका थियौँ। तर सबै सहकारी त्यस्तो छैन। दुई चारवटा सहकारी मुलुकभरिमा तपाईँको 30,000 सहकारी छ, 30,000 सहकारी छ। त्यसमध्ये केही सहकारीको कारणले गर्दा सबै सहकारी चाहिँ बदनाम चाहिँ भएको अवस्था छ। र तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने हामीमा अलिकति धैर्यता चाहिँ अलिकति अब बाहिरको हल्लाले एकदम फरक पारिदिने। अब त्यो कुन सहकारी कहाँ कता के भयो भनेर हाम्रो पनि भइहाल्छ कि भनेर हप्ता पन्ध्र त्यसमा पनि इफेक्ट गराइदिए हामी। त्यो कारणले गर्दा नि हामी धेरै चाहिँ अप्ठ्यारोमा छौँ। हामी तपाईँ हामी एउटा परिवार जस्तो भएर आज 14 वर्षसम्म संस्था चलाइरहेको छौँ। संस्था चलाउँदै जाँदा कहिले फाइदा हुन्छ कहिले घाटा हुन्छ, आर्थिक कारोबारमा त त्यही हो। त्यस कारणले गर्दा आज 14 वर्षसम्म तपाईँले जुन किसिमले यो संस्थालाई अगाडि बढाइरहनु भएको छ, यसमा मिलिजुली दुवै पक्षको यसमा सहभागिता हुन जरुरी छ। एउटा सञ्चालक साथीहरूले जहिले पनि यो आफ्ना चाहिँ सदस्यहरूको चाहिँ हक हितका लागि तपाईँहरूले चाहिँ कार्यक्रमहरू ल्याउनुपर्छ जहिले पनि। त्यो किनभने एउटा सानो तलबाट आर्थिक अवस्था कमजोर भएकालाई माथि उठाउने उद्देश्य एउटा चाहिँ कमसेकम ब्याङ्कमा अहिले चाहिँ तपाईँ जानुभयो भने ब्याङ्कमा कागजपत्र मिलाउन 2 महिना लाग्छ। तपाईँ धितो राख्दा पनि पैसा पाइँदैन। हामीले त धेरै हेरेका छौँ, तपाईँ धितो राख्नुभयो मलाई यो काम गर्छु पैसा लियो भन्यो भने तिर्छस् कसरी भन्छ, पहिला तपाईँको आम्दानी देखा भन्छ। अब आम्दानी त्यो देखाउन सक्ने भइरहेको कोही पैसा लिँदैन। त्यस कारण ब्याङ्कमा लगडा छ। सहकारीले यति ठुलो देशभरि चाहिँ तपाईँको 30,000 सहकारीबाट 88 लाख मान्छे चाहिँ त्यसमा आबद्ध छन्। हेर्नुहोस् अब तिनीहरूलाई चाहिँ यो सहकारीले कमसेकम बिना धितो ऋण, सानो सानो रकम बिना धितो ऋण पाइन्छ, समयमै पाइन्छ, चाँडै पाइन्छ, अब अप्ठ्यारोमा काम चलाउँछ भनेर मुलुकभरि यो सहकारी 4 खर्ब त्यसको ट्रान्जेक्सन छ, 4 खर्ब। त्यस कारणले अहिले चाहिँ सानातिना हल्लाले गर्दा भएको छ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले सुन्नुभयो होला, यो धेरै चाहिँ यसमा चाहिँ यो अहिले चाहिँ मान्छेहरू सडकमा आए, हाम्रो पैसा खाइदियो भनेर सब भइसकेपछि अहिले हिजो अध्यादेश चाहिँ पास भएको छ। यो अध्यादेश भने चाहिँ के भने यो पैसा राखेका पैसा लिएका सबैको पछाडि सरकार छ है भन्ने महसुस गराउनका लागि यो अध्यादेश आएको छ। अब कसैले घोटाला गरेर खाइदियो पैसा, राखेको पैसा भने पनि अब त्यसलाई यो अध्यादेशले सम्म गर्यो। अथवा त्यो सञ्चालकहरूको सम्पत्तिबाट भए पनि पैसा उठाउने अब चाहिँ कानुन आयो। हिजोसम्म कानुनै थिएन। र उनीहरूको खाना।
हिँड्ने सम्पत्ति रोकौँ न भन्नलाई कानुन थिएन, अब कानुन पास भयो। अब चाहिँ उनीहरूको दुनियाँभरमा जहाँ भएको सम्पत्ति रोकेर नि सुरक्षित गरिदिन पर्छ व्यक्तिका पैसा भनेर चाहिँ अहिले राज्यले यो अध्यादेश लिएर आएको छ। अब कानुनी रूपमा पनि अब पैसा त्यति चाहिँ डुबिहाल्छ, खतम भइहाल्छ भन्ने पक्षमा छैन। कसैले अब खाएर हिँड्छु भनेर पनि हुँदैन, किनभने खाएर हिँडेर कति दिन खाने, दुई चार दिन चाहिने सदस्यहरूलाई दुःख पर्ला, के पर्ला, उसको नातिसम्म पनि तिर्नुपर्छ। यो कानुनले यसरी त्यस्तो कानुन आएको छ। त्यसकारण अब कसैले खाला भनेर चाहिँ आत्तिनु पर्ने अवस्था पनि छैन, कसैले खाउँ भनेर खान सक्दैन। अब इमान्दारिता सबैमा हुनुपर्छ। अब सञ्चालकमा मात्रै इमान्दारिता भएर के गर्नुहुन्छ? अब बजारमा पैसा गाह्रो छ, अहिले पनि 5-5% तपाईँको बजारमा छ, अनि तिर्नेले तिरेन भने चाहिँ सञ्चालकले के गर्छ? अब यो त चल्ने भनेकै संस्था चलाउनको लागि खर्च पनि लाग्छ, त्यो ब्याजबाट खर्च चलाउनु पर्यो, त्यो त्यही ब्याजबाट नाफा गरेर तपाईँहरूले लाभांश वितरण गर्न पर्यो। त्यसको लागि इमान्दारिता चाहिन्छ। सबैले चाहिँ समयमा ब्याज बुझाइदिने, आफू लगेको पैसाबाट आफू कसरी आर्थिक उन्नति हुन्छ भन्नका लागि त्यो पैसा लगानी गर्ने। कहिलेकाहीँ हामीलाई अब हातमा पैसा परेपछि अब भोलि तिर्ने दिमागले देख्दैन र त्यो पैसा अन्यतातिर चलाइदिँदाखेरि आफू तिर्ने बेला गाह्रो हुन्छ र रेकर्ड चाहिँ नराम्रो हुन जान्छ। त्यस कारण सम्पूर्ण साथीहरू हामी एउटै परिवार जस्तो भएर चाहिँ आजसम्म बसेका छौँ, गरेका छौँ। अब हामीले हाम्रो तर्फबाट, नगरपालिकाले नगरपालिकाको तर्फबाट, महिला व्यवस्था समितिको तर्फबाट जुन कानुन अहिले आएर चाहिँ पास भएको छ, अध्यादेश पास भएको छ, अब सबैको सेक्योर गरेर जनताको पछाडि सरकार छ, तपाईँहरूको पैसा डुब्यो भने त्यहाँ सरकार छ, त्यहाँ नडराउनुहोस् भन्न लागि यस्ता कानुनहरू अहिले चाहिँ पास गरेर आएका छन्। अब फेरि ठिक ठाउँमा सहकारी आउँछ नै। यसमा विश्वासका साथ कसले के भन्यो भन्ने पछाडि लाग्नुभन्दा पनि आफूले मजबुत भएर अझै पनि यसलाई सशक्त ढङ्गले अगाडि लानका लागि हामी लागेको छौँ। सम्पूर्ण साथीहरूलाई शुभकामना। आखिर यो सानो सानो रकमले पनि एउटा आफू साना साना काम चलाएर एउटा सानो सानो भए उद्योग धन्दा गरेर आफूलाई चाहिँ अलिकति आर्थिक हिसाबले माथि लानका लागि संस्था हो यो, त्यसलाई बुझेर अगाडि बढ्नु होला। र चाहिँ अब हामी सबैले आफ्नो तर्फबाट सहयोगी भूमिका खेलेर अगाडि बढौँ। तपाईँहरूलाई पुनः अप्ठ्यारो छ, कार्यान्वयन झटझट छ, जहाँ जहाँ त्यसको पछाडि हामी पनि छौँ, एउटा स्थानीय सरकार पनि छ र अबका दिनमा चाहिँ सरकारले सेक्योर गरेर अगाडि जाने दिशामा लागि परिसकेका हुनाले यहाँहरूलाई भोलिका शुभ दिनको चाहिँ शुभकामना दिँदै मलाई यस कार्यक्रममा प्रमुख अतिथिको भूमिकामा बोलाउनु हो। म धेरै कार्यक्रममा यहाँ तपाईँहरूको साथमा छु। सम्पूर्ण साथीहरूलाई यसका लागि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
कुरा पनि सुने, प्रतिवेदनहरू पनि आउँदै थियो, अब त्यो चाहिँ हेर्न पाएको छैन। तैपनि यसलाई हामीले हेर्दा एउटा सुचारू रूपमा एउटा राम्रोसँग यो सहकारी चल्दै गएको मैले देखेको छु र एउटा आफ्नो समुदायमा चल्न पर्ने गरेर जस्तो अहिले सहकारीहरूमा अलिकति काहीँ काहीँ हाम्रो नगरपालिकाभित्र पनि त्यस्तो समस्या आएको छ दुई तिनवटामा, तर त्यो समस्या चाहिँ अलिकति उहाँहरूको व्यवस्थापनले गर्दाखेरि मात्रै अप्ठ्यारो परेको छ। त्यो चार पाँचवटामा तिनवटा जति चाहिँ हामीले मिलाइ पनि सकेका छौँ। र यो सहकारीहरू भनेको एउटा ठाउँमा जुन तरिकाले चल्दै गएको छ र यसले चाहिँ उत्पादनशील क्षेत्रमा चाहिँ लगानी गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो लगानी गर्नै पर्छ उत्पादनशीलमा। जस्तो अहिले यो सहकारी नयाँ सहकारी संस्था लिमिटेडले चाहिँ उत्पादनशील नगरेको मैले महसुस गरेको छु, किनकि यहाँ सबैजना व्यवसायीहरू हुनुहुन्छ। त्यो व्यवसाय सञ्चालन गर्न तपाईँहरूले लगानी गर्नुभएको छ भने अवश्य पनि त्यो ऋण डुब्दैन, त्यो चाहिँ ब्याज सहितको सँगसुद्धा। अब यहाँको उत्पादनशीलमा चाहिँ लगानी नगर्ने अनि ल्याएर अरू अरू कार्यमा दियो भने चाहिँ त्यो ब्याज पनि आउँदैन, साउ पनि आउँदैन। जब उत्पादनशीलमा चाहिँ हामीले लगानी गर्छौँ अनि मात्रै त्यसको ब्याज र साउ उठ्न सक्छ। जस्तो मैले उदाहरण दिने गरेको छ, जस्तो एउटा फ्रिज चाहिँ 3 तला माथि लगेर ऋण लिएर लगेर राख्यो भने त्यसको ब्याज पनि आउँदैन, साउ पनि आउँदैन। तर त्यो फ्रिज चाहिँ लगेर पसलमा राखेर उसले बिक्री वितरण गर्यो भने चाहिँ त्यहाँबाट आम्दानी भयो, फ्रिजबाट आम्दानी भइसकेपछि उसले ब्याज पनि तिर्न सक्यो, ऋण पनि तिर्न सक्यो। अब तपाईँहरूको पनि व्यवसाय छ, त्यो व्यवसाय फस्टाउनको लागि, व्यवसायको लागि लगानी गर्नको लागि यो न्याय बचत तथा ऋण सहकारीले गरेकै होला। त्यो गर्दाखेरि त अनि आफ्नो व्यवसायहरू फस्टाउँदै जान्छ, नयाँ नयाँ उद्योगहरू खोल्दै जान्छ। त्यसकारण सहकारीहरूलाई चाहिँ यसरी हामीले र अहिले हामीले एउटा नीति पनि ल्याउँदैछौँ र सहकारी चाहिँ यो खालको हुनुपर्छ भनेर पनि एउटा हाम्रो अध्ययन गरेर ऐन पनि बनाउँदैछ नगरपालिकाले। विशेष गरेर हामीले दुई तिनवटा सजेसन पनि दिने गरेका छौँ। जस्तो यहाँ साना नानीहरू मैले देखेँ, हामीले चाहिँ अहिले अनुरोध गरेका छौँ, पछि एउटा लगानी लगाइदिनु पर्यो। त्यो पैसा लगेर राख्दै गएपछि 16-17 वर्ष पछाडि चाहिँ धेरै रकम हुँदो रहेछ। उहाँको त्यो सानो छोराछोरीले पछि म डक्टर पढ्छु भन्यो भने घर बेचेर पढाउन त सक्दैन। त्यो बेलामा चाहिँ त्यो पैसा 20 लाख 25 लाख निस्किन सक्छ, त्यसले चाहिँ पढ्न सक्छ, इन्जिनियरिङ पढ्न सक्छ, IT पढ्न सक्छ, कुनै ठाउँमा लगानी गर्न सक्छ। त्यस कारण नगरपालिकाले यस्तो विषयमा पनि एउटा नीति तथा कार्यक्रम बनाएर सहकारीलाई नियमन गरेर, अनुगमन गरेर एकरूपता साथ गर्ने चाहिँ हाम्रो जुन नीति छ। र आज मलाई पनि हाम्रो हिरालाल साईले बेला बेला यो कार्यक्रममा चाहिँ मलाई भनिराख्नुहुन्छ र यो चाहिँ हाम्रै सहकारी, हामी सबै चिना नागरिकहरूको यी वडा नम्बर 6 मा भएको यसले राम्रो गर्दै जाओस् भन्ने शुभकामना दिँदै धन्यवाद दिन्छु। नमस्कार, सम्पूर्णलाई जय नेपाल।
आज यस संस्थाको चौधौँ वार्षिक साधारण सभामा 2080-81 को संस्थाको सञ्चालक समितिको तर्फबाट वार्षिक प्रगति विवरण, यथार्थ विवरण र आगामी लक्ष्य तथा कार्ययोजनाको बारेमा तपाईँ सदस्यहरू समक्ष आफ्नो प्रतिवेदन प्रस्तुत गर्न पाउँदा म गौरवान्वित महसुस गर्दछु। आज हामी तपाईँ सेयर सदस्यज्यूहरूको लगानी र सदस्यज्यूहरूको निरन्तर बचत तथा तपाईँ शुभचिन्तकहरूको सल्लाह सुझावको बिचमा आइपरेका विभिन्न बाधा र बाधाहरूलाई पन्छाउँदै यस संस्थालाई चौधौँ वर्ष सफलताका साथ आइपुग्न सफल भएका छौँ भने आगामी दिनहरूमा पनि तपाईँहरूको यस्तै साथ सहयोग तथा सल्लाह सुझावले आत्मसात गर्दै सक्रिय साथ अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हामी विभिन्न लोकसभामा कर्जा र ऋणहरूलाई सङ्कलन गरी निर्माण गरी निजीप्रतिलाई तपाईँ सेयर सदस्यहरूको व्यापार, व्यवसाय तथा आर्थिक विकास गर्न सरल तथा सहज ढङ्गले लगानी उपलब्ध गराउँदै आइरहेका छौँ र आगामी दिनहरूमा पनि अझ सरल सहज ढङ्गले उपलब्ध गराउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र हामी आगामी दिनहरूमा पनि खरिद सारा टिमलाई उचित निर्माण गरिसकेको र आयमूलक, रोजगारीमूलक, सिपमूलक कार्यमा लगानी गर्ने र सदस्यहरू
धनीलाई म हार्दिक हार्दिक बधाई पनि दिन चाहन्छु। हाम्रो सञ्चार समिति कर्मचारीहरूलाई पनि हार्दिक हार्दिक बधाई दिन चाहन्छु। अबको आउने दिनमा हाम्रो पनि यस नायः बचत तथा ऋण सहकारी यसलाई चाहिँ अझ राम्रो पार्नुको लागि पनि हाम्रा सञ्चालक समिति साथीहरू र कर्मचारी साथीहरूले अझ अलिकति ध्यान दिनुपर्छ र अझ अलिकति चाहिँ काम मिहिनेत गरेर अझ अझ राम्रो पार्नुहोस् भन्ने आशा पनि म गर्दछु। अनि हाम्रो यो नायः बचत तथा ऋण सहकारीको म ऋण संयोजकको नाताले म ऋणको संहिताद्वारा कुरा गर्न चाहन्छु। अहिले भर्खरै नै हाम्रो यो असली ऋण र चाहिँ बचतकर्तालाई हामीले चाहिँ सम्मान गरेका छौँ। त्यस्तै गरी बचतकर्तालाई पनि म अनुरोध गर्न चाहन्छु कि यस्तै बचत गरेर तपाईँहरू पनि चाहिँ सम्मानित हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै ऋणी लिनुभएका हाम्रा सम्पूर्ण सदस्यहरूलाई पनि आफ्नो ऋण समयमै चुक्ता गर्नु पर्ने यस नायः बचत तथा ऋण सहकारीका म संयोजकको नाताले तपाईँहरूलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। चाँडोभन्दा चाँडो यस ऋणीका सदस्यहरूले चाँडोभन्दा चाँडो आफ्नो ऋण लिएर आफ्नो सम्मान चाहिँ प्राप्त गर्न पनि म अनुरोध गर्न पनि चाहन्छु। साथै अबको दिनमा पनि हाम्रो यस नायः बचत ऋण सहकारीले अब आउने दिनमा हाम्रो चाहिँ अब 2 वर्ष भयो लोन चाहिँ हामीले खासै प्रवाह गरेका छैनौँ। अब यो चौधौँ वार्षिक कार्यक्रम अब संक्षिप्त भइसकेपछि हामी लोनलाई पनि प्रवाह गर्ने चाहिँ मनसाय राखिरहेका छौँ। अब लोन नतिरेका साथीहरूले पनि आफ्नो लोन तिरेर चाहिँ फेरि लोन लिन पनि सक्नुहुन्छ भनेर म यहाँबाट जानकारी गराउन पनि चाहन्छु। विशेष गरी लोन लिएका सदस्यहरूलाई म विशेष गरी अनुरोध गर्ने चाँडोभन्दा चाँडो हाम्रो यो लोन तिर्नको लागि म अनुरोध गर्न चाहन्छु। साथै अब आउने दिनहरूमा चाहिँ हामी सम्पूर्ण हाम्रो यो सदस्यहरूलाई पनि आफ्नो चाहिँ समस्याहरू चाहिँ हाम्रो बजार नीति मार्फत अथवा हाम्रो अफिसमा पनि मलाई तपाईँलाई चाहिँ कुन आफूलाई चाहिँ समस्या परेको त्यो समस्या चाहिँ हाम्रो बजार नीतितर्फबाट हाम्रो अफिसमा आएर चाहिँ तपाईँहरूले चाहिँ गुनासो पोख्न सक्नुहुन्छ। विभिन्न कमी कमजोरी भए हामीबाट पनि हुन सकिन्छ होइन। त्यसै कारणले चाहिँ तपाईँहरूलाई सर सल्लाह सुझाव दिनको निम्ति हामी तपाईँबाट चाहिँ म आशा मान्न चाहन्छु। र अब धेरै कुरा लामो कुरा नगरिकन अब हाम्रो यो आउँदो आइरहेको यो 2025 को नयाँ वर्ष पनि शुभकामना दिँदै हाम्रो सम्पूर्ण नायः बचत तथा ऋण सहकारीका सदस्य अनि शेष सदस्य सम्पूर्ण परिवारलाई यो नयाँ वर्षको शुभकामना दिँदै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नायः बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभा पाँचौं अधिवेशनसम्म आउन सफल भएको छ। तपाईँ सदस्य महानुभावहरूले अमूल्य सहयोग, सल्लाह र सुझावले यहाँसम्म आउन सफल भएको छ। पक्कै पनि भविष्यमा यसरी नै सहयोग अपेक्षा गर्दै हामी अगाडि बढ्नेछौँ। सहकारी नै सहकारीको मूल रूप भएको हुँदा हामीसँग जोडिएका सबै सेयरधनी तथा बचतकर्ताहरूको साथ र सहयोग सधैँ रहने विश्वास व्यक्त गर्न चाहन्छु।